मधेसी पहाडी भनेरै विभाजन गरेकै भएर त आज हामी कमजोर भयो त। अनि मधेसमा मुसलमानले वितण्डा मचायो, पहाडमा इसाईहरूले वितण्डा मचायो। हामी एकजुट भएको भए यो भूभागले केही पनि फरक पर्दैन। इसाईहरूको रणनीति के हो भने विश्वलाई इसाई राज्य बनाउने, इस्लामको रणनीति विश्वलाई चाहिँ इस्लाम राज्य बनाउने हो। नेपालमा 50% इसाई पुगेको भोलिपल्टै नेपाललाई इसाई राष्ट्र बना भनेर सडकमा यिनीहरू निस्किनेवाला छन्। इस्लामको यदि 50% चाहिँ जनसङ्ख्या नेपालमा पुग्छ भने भोलिपल्टै उनीहरूले यसलाई इस्लाम राज्य बना भन्ने हो। तर तपाईँ हामी नै बेवकुफ हो जो 80% हुँदाहुँदै पनि धर्मनिरपेक्ष राष्ट्रको वकालत गर्दैछौँ। मरिसकेको मान्छेलाई जुम्राले पनि छोडेर जान्छ नि, त्यसै गरी तपाईँले यो धर्म नचाहने नेताहरूलाई छोडिदिनु भयो भने भोलिपल्ट ऊ खुरु खुरु तपाईँको आँगनमा आएर ल हजुर म धर्मसापेक्ष राष्ट्रकै वकालत गर्छु भन्न बाध्य हुन्छ। किनभने मधेसमा अहिले जति पनि घटनाहरू भइरहेको छ, झडपहरू भइरहेको छ, खास गरेर मुस्लिम र हिन्दूको बिचमा, र त्यहाँ पनि जानकी मन्दिरमाथि जुन खालको अतिक्रमण भएको छ, यसको मुख्य कारण के हो भन्दा त्यहाँको बहुसङ्ख्यक हिन्दूहरूको सेन्टिमेन्टलाई लात हानेर एकजना चाहिँ मुस्लिम धर्म मान्ने मान्छेलाई त्यहाँको मुख्यमन्त्री बनाइयो। यो मधेसमा बारम्बार यो झडपहरू भइरहेको छ धर्मको आवरणमा। त्यसको एउटा मुख्य कारण के पनि हो भने जथाभावी नागरिकता बाँडिदिने जुन चलन चलेको छ, त्यहाँ नागरिकता पाउने केवल हिन्दूहरू मात्रै हुँदैनन्, त्यहाँ रोहिङ्ग्या मुसलमान पनि हुनसक्छ, त्यहाँ पाकिस्तानी मुसलमान पनि हुनसक्छ, त्यहाँ बङ्गाली मुसलमान पनि हुनसक्छ। पर्छ आजको भोलि नै नागरिकता बाँड्नुपर्छ भन्ने कुराको सपोर्टमा उहाँहरूले सडकमा निस्किँदाखेरि आज उहाँहरू स्वयं त्यसको शिकार हुनुभएको छ। हिन्दूवादी मित्रहरूसँग के अनुरोध गर्न चाहन्छु भने नागरिकताको सवालमा कट्टर हुन सिक्नुहोस्। नेताहरू विदेशीको इसारामा नाचे र नेताको पछाडि लाग्ने त्यो हिन्दू जो ठुलो बहुमत कार्यकर्ता छ उनीहरू नेताको इसारामा नाच्न थाले। हामीलाई मुर्गा बनाइयो भन्ने कुरै कसैले बुझेन। यहाँ धर्मको मुनि राजनीति हुनुपर्छ क्या, राजनीतिको मुनि धर्मलाई राख्ने होइन। एउटा समाजवादी व्यवस्था ल्याउँछु भनेर पाँच पाँचवटा छ छवटा राजनीतिक दल किन चाहियो? र जबसम्म झुन्ड झुन्डमा बाँधिएर बस्छौँ नि तबसम्म हामी नेताको गुलामै हो, नेताले हामीलाई नचाउने नै हो। पहाडमा पनि हिन्दूवादी शक्ति धेरै ठुलो छ, मधेसमा पनि धेरै ठुलो छ, तर समन्वय भएन। काङ्ग्रेसले ल्याएको समाजवाद कम्युनिस्टहरूको भन्दा फरक हो र उनीहरूको पनि त एउटै हो नि। तर यहाँ त टाउका देखाइयो, यो काङ्ग्रेस हो, यो कम्युनिस्ट हो, यो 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 भनेर। तर आन्तरिक के हो भने आन्तरिक सबै एउटै हुन्, सबै गोटीहरू हुन् र त्यो गोटीको पनि गोटी हामी बन्दैछौँ। जसलाई तपाईँ हामीले हाम्रो नेता ठानिरहेका छौँ उसैले तपाईँ हाम्रो धर्म संस्कृतिमाथि प्रहार गरिरहेछ भन्ने कुरो तपाईँ हामी बुझिरहेका छैनौँ। पार्टी भन्ने कुरालाई छोडौँ, नेता भन्ने कुरालाई छोडौँ, राष्ट्र र धर्म भन्ने कुरालाई मात्रै मानेर राखौँ र त्यो लेभलमा जाउँ। हामी जस्ता बहुसङ्ख्यक हुँदाहुँदै त आफ्नै खुट्टामा बन्चरो हान्दैछौँ भने अल्पसङ्ख्यक हुँदा त अर्कोले हाम्रो घाँटी काट्यो भने पनि के अचम्म भएर। यहाँ त जीवन र आस्था भन्दा पनि ठुलो एउटा गीतलाई बनाइदिए यिनीहरूले। यहाँ त कस्तो भयो भने हिन्दू धर्मलाई जति गाली गर्यो नि मान्छे त्यति आधुनिक, हेर्नुहोस्, त्यति विद्वान। राष्ट्र र धर्म भन्ने कुरोलाई बुझेर सबै कुरालाई पन्छाएर जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म यो निरन्तर चल्नेवाला छ।
अभिषेकजी, हजुरलाई गोइरा टिममा स्वागत छ।
जय गोरख।
नेपालमा 62-63 को राजनैतिक परिवर्तनपछि नेपाललाई धर्मनिरपेक्ष घोषणा गरियो र नेपालको जुन ऐतिहासिक हिन्दुत्वको पहिचान स्थापित गर्नको लागि धेरै आन्दोलनहरू भए, आजसम्म पनि आन्दोलन छ, तर त्यो हिन्दुत्वको आन्दोलनले कुनै सफलता, कुनै एउटा एक तह पनि माथि चढेको देखेको छैन। कारण के होला?
यो अब नेपाली जति पनि हिन्दूहरू छन् सबै पार्टीको कार्यकर्ता भएर बसेका छन् र पार्टीको कार्यकर्तालाई पार्टीले आफ्नो राजनीतिक स्कुलिङ दिन्छ, त्यहाँ धर्मको कुरै निकाल्दैनन्। तपाईँ जुनसुकै पार्टीको राजनीतिक कार्यकर्तालाई सोध्नु होला, उनीहरूको स्कुलिङमा खालि त्यो राजनीतिको कुरो मात्रै, धर्मको कुरोमा केही पनि स्कुलिङ दिँदैन। त्यसले गर्दा नेपालीहरूमा के भयो भने धर्म भने केही पनि होइन, सबै कुरा राजनीति हो, सबै कुरो मेरो नेता हो भन्ने कुरो पर्यो। त्यसले गर्दाखेरि कोही पनि पार्टीमा आबद्ध भएका मान्छेहरूले आफ्नो देशको धर्म संस्कृतिको बारेमा खुलेर बोल्न सक्ने अवस्थै भएन एउटा कुरो। अर्को कुरो के भने वर्तमान राजनैतिक दलहरूले आफ्नो व्यवस्था टिकाउनुको लागि, आफूलाई पावरफुल बनाउनको लागि के गर्यो त भन्दा मधेसी र पहाडी भनेर विभाजन गरिदिएको छ, बाहुन छेत्री दलित भनेर विभाजन गरिदिएको छ, आदिवासी जनजाति भनेर त्यसरी टुक्रा टुक्रा पारिदिएको छ। त्यसपछि अहिले आएर अब हुँदा हुँदा के अरे खस र आर्य भनेर त्यसरी टुक्राउँदैछ। त्यस टुक्रा टुक्रा पारिदिएपछि शक्ति क्षीण हुँदै जान्छ, कमजोर हुँदै जान्छ। अनि शक्ति कमजोर भइसकेपछि जति सुक्कै उफ्रे पनि 15 वर्ष होइन अब 150 वर्ष नै उफ्र्यो भने पनि यो देशमा चाहिँ फेरि यसलाई हिन्दू राष्ट्र बनाउन सम्भव हुँदैन जबसम्म हामी एक ढिक्का हुँदैनौँ। र त्यसको लागि के छ भने अहिले मधेसको हिन्दू शक्ति र पहाडको हिन्दू शक्तिकै बिचमा समन्वय हुन सकिरहेको छैन। र सबैभन्दा ठुलो हिन्दूवादी शक्ति त मधेस बेल्टमा हो नि त, त्यसलाई नै हामी समन्वय गर्न सक्दैनौँ, त्योसँगै सहकार्य गर्न सक्दैनौँ भने अब हिन्दू राष्ट्र फर्काउँछु भन्नु यो दिवा स्वप्न हो।
पछिल्लो समय तराईमा पनि जस्तो दुर्गा पूजा विसर्जन कार्यक्रममा पनि त्यहाँ अवरोध आयो, मन्दिर जानकी मन्दिरको पनि त्यहाँ वालहरू भत्काइयो भन्ने कुरा आएको छ। तराईमा पनि त्यो समस्या आयो, पहाडमा पनि इसाईकरण चर्को रूपमा पहिलेदेखि भएको हो।
हजुर,
अनि हामीलाई राजनीतिक रूपमा फुटाइएर एक हुन सकिया छैन भन्ने जस्तो कुराहरू अनुभूत गरिँदैछ।
होइन, यो त फ्याक्ट कुरो हो नि। अहिले जस्तो सबैभन्दा शक्तिशाली पार्टी भनेको नेकपा, त्यसपछि नेपाली काङ्ग्रेस, त्यसपछि समाजवादी, त्यसपछि राप्रपा लगायतका अरू छन्। यो पार्टीहरूमा आबद्ध भएका मानिसहरू कोही हिन्दू छ, कोही बुद्धिस्ट छ, कोही किराँत छ। उनीहरूलाई आफ्नो धर्म प्यारो छ, तर त्यहाँभन्दा बाहिर निस्केर नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउनु पर्यो भन्दाखेरि त्यही मान्छे बोल्न सक्दैन, किन उसलाई पार्टीको नैतिकताले बाँधेर राखेको छ। र उसलाई डर के छ भने मैले यदि धर्मको पक्षमा बोलेँ भने मलाई पार्टीले कारवाही गरिदिन्छ, त त्यो डरले ऊ बोल्न सकेका छैन। र अर्को कुरो के भने मधेसमा अहिले जति पनि घटनाहरू भइरहेको छ, झडपहरू भइरहेको छ, खास गरेर मुस्लिम र हिन्दूको बिचमा, र त्यहाँ पनि जानकी मन्दिरमाथि जुन खालको अतिक्रमण भएको छ, यसको मुख्य कारण के हो भन्दा त्यहाँको बहुसङ्ख्यक हिन्दूहरूको सेन्टिमेन्टलाई लात हानेर एकजना चाहिँ मुस्लिम धर्म मान्ने मान्छेलाई त्यहाँको मुख्यमन्त्री बनाइयो र त्यो मुख्यमन्त्रीले त्यहाँको बहुसङ्ख्यक हिन्दूहरूको भावना अनुसार काम गर्नुपर्छ भन्ने सोचेन। उसले आफ्नो चाहिँ धार्मिकतालाई कसरी सहज बनाउने, आफ्नो धर्मका मानिसहरूलाई कसरी राजनीतिक रूपले सुरक्षित बनाउने भन्नेतिर गयो। त्यो कारणले गर्दा त्यहाँ जानकी मन्दिरको जमिनमाथि अतिक्रमण भएको, त्यति मात्रै होइन, अन्य थुप्रै ठाउँमा अतिक्रमण भएको छ। र जो मधेसमा बारम्बार यो झडपहरू भइरहेको छ धर्मको भनौँ आवरणमा, त्यसको एउटा मुख्य कारण के पनि हो भने जथाभावी नागरिकता बाँडिदिने जुन चलन चलेको छ। र त्यहाँका हिन्दूवादी मित्रहरूले पनि एउटा कुरो के बुझ्नु पर्यो भने यो चाहिँ अङ्गीकृत नागरिकताको नाममा जसरी बिहे गरेर ल्याएकै भोलिपल्ट नागरिकता दिनुपर्छ भनेर उहाँहरू उठिराख्नु भएको छ, त्यहाँ नागरिकता पाउने केवल हिन्दूहरू मात्रै हुँदैनन्, त्यहाँ रोहिङ्ग्या मुसलमान पनि हुनसक्छ, त्यहाँ पाकिस्तानी मुसलमान पनि हुनसक्छ, त्यहाँ बङ्गाली मुसलमान पनि हुनसक्छ। त यो कुरालाई उनीहरूले विचार नगर्दाखेरि र जथाभावी रूपमा नागरिकता बाँड्नुपर्छ, आजको भोलि नै नागरिकता बाँड्नुपर्छ भन्ने कुराको सपोर्टमा उहाँहरूले सडकमा निस्किँदाखेरि आज उहाँहरू स्वयं त्यसको शिकार हुनुभएको छ। आज अहिले पनि म मेरो त्यहाँका चाहिँ हिन्दूवादी मित्रहरूसँग के अनुरोध गर्न चाहन्छु भने नागरिकताको सवालमा कट्टर हुन सिक्नुहोस्। त्यसले तपाईँको अधिकार त खोस्यो खोस्यो, किनभने त्यही चाहिँ मधेसको चाहिँ नेपालको मधेस भूमिमा जन्मेको मान्छेले अवसरै नपाउने अवस्था आयो र बाहिरबाट आएका जस्तो अहिले विभिन्न खालका मानिसहरू जोसँग अङ्गीकृत नागरिकता छन् उनीहरू केन्द्रसम्म पुगिसके र केन्द्रमा पुगेर उनीहरूले के गर्दैछन्, आफ्नो स्वार्थ अनुसार काम गर्दैछन्। अनि अर्को राज्यले पनि कस्तो खालको विभेद गरेको छ भने मुस्लिम आयोग बनाएको छ, त धार्मिक आयोग बनाउन पाइन्छ, राष्ट्र चाहिँ धर्मनिरपेक्ष भन्ने अनि आयोग चाहिँ एउटा धर्मको स्वार्थको लागि बनाउने यस्तो पनि नीति हुन्छ। त यो कारणले गर्दाखेरि परिस्थिति अलि बिग्रेको छ। अनि अर्को दुर्भाग्यपूर्ण कुरो के छ भने हामी हिन्दूहरूले कुनै कार्यक्रम गर्न पर्यो भने हाम्रो राजनीतिक लबिङ नै पुग्दैन, किनभने हाम्रो कुनै आयोगै छैन। तर मुसलमानहरूको धार्मिक आयोग हुनाले उनीहरूको चाहिँ के छ भने त्यो आयोगको अध्यक्षले सिधा प्रधानमन्त्रीसँग कन्ट्याक्ट गर्नु पाउँछ र प्रधानमन्त्रीको पावर लगाएर उनीहरूले जे पनि कार्यक्रम गर्न पाउने आफ्ना धार्मिक कार्यक्रमहरू। त अब हामीले के गर्न पर्यो भने कि हामीलाई पनि आयोग गठन गरिदिन पर्यो, धार्मिक आयोग हामीलाई पनि चाहियो, किनभने यो देशमा हामी बहुसङ्ख्यक छौँ। होइन, हामीलाई धार्मिक आयोग दिन मिल्दैन, यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो भनिन्छ भने मुस्लिम आयोग किन चाहियो, त्यो पनि खारेज गरौँ। सबै समान हो नि त यो देशको नागरिक त। यो देशमा त यिनीहरूलाई मुसलमानले मात्रै भोट दिएको छैन, सबैले भोट दिएको छ। त सबैको भोटलाई कदर गर्ने हो भने यहाँ सबैसँग समान व्यवहार हुनु पर्यो।
तर तराईका जनताहरू पहाडी जनताभन्दा बढी नै धार्मिक कट्टर देखिन्छ, तर उनीहरूले भोट हाल्ने पार्टी चाहिँ फेरि समाजवादी, जसमा बाबुराम उपेन्द्र यादव जस्ताहरू छन्। यो मिल्यो त तालमेल?
होइन, बिचरा उनीहरूले पनि केही समय कुरो बुझेनन्, उनीहरूलाई पनि राजनीतिक अधिकार मात्रै सिकाइयो र राजनीतिक अधिकार पाएपछि सबै समस्याहरू समाधान हुन्छन् भनियो। तर सङ्घीयतामा मुलुक गइसकेपछि अहिले सबैभन्दा बढी घाटा कसलाई भयो त भन्दा 2 नम्बर प्रदेशका चाहिँ हिन्दूवादीहरूलाई घाटा भयो। र अहिले तनाव कसलाई भइरहेको छ राजनीतिक हिसाबले भने अधिकार कहाँ पायो त उनीहरूले, कहीँ पनि पाएन, बरु त्यसको दुरुपयोग भयो। त्यही भएर उनीहरूले पनि यो हामीलाई चाहिँ यिनीहरूले मुर्गा बनाउँदैछन्, हामीलाई भऱ्याङ बनाएर आफ्नो स्वार्थ सिद्ध गर्दैछन् भन्ने कुरो बुझेनन्, अहिले बुझेका छन् र अब बिस्तारै सङ्गठित पनि हुनेछन्, जाग्दै पनि छन्। अहिले तपाईँ हामीले नै हेरौँ न, हिजोसम्म नचिनिएका धेरै साथीहरूलाई आज हामी चिन्दैछौँ, किनभने अब उहाँहरू खुलेर आउँदै हुनुहुन्छ। र अब यो राजनीतिको हतियार बनेर हामी मुर्गा बनेर हामीमाथि एउटा अल्पसङ्ख्यकहरूले शासन गरेको हामीलाई मान्य हुँदैन भन्ने जुन चेतना उहाँहरूमा पलाएको छ, त्यो चेतनाले गर्दा त्यहाँका धेरै मानिसहरू अहिले जागिसकेको अवस्था।
अब हिन्दूहरू चाहिँ तराई होस् या पहाड होस्, हिमाल होस्, पूर्व होस् या पश्चिम होस्, पहिला धर्ममा बढी केन्द्रित हुनु पर्यो भन्ने हजुरको आशय।
बिल्कुल, अगर या होइन, यो अब नेपाल भनेको कस्तो राष्ट्र हो भने यो आदिकालदेखि नै धार्मिक चरित्र भएको राष्ट्र हो।
विश्वमा अरू धेरै राष्ट्रहरू छन्, जस्तो तपाईँ अमेरिकालाई हेर्नु होला, त्यो धार्मिक चरित्र बोकेका राष्ट्र होइन नि। तर नेपाल भनेको नि आदिकालदेखि र यहाँको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण तपाईँ वन जङ्गल हेर्नुहोस् धार्मिक छन्, नदीनाला हेर्नुहोस् धार्मिक छन्, गाउँ समाज हेर्नुहोस् धार्मिक छ, जीवनशैली धार्मिक। हामी कस्तो चाहिँ मान्छे हो भने जन्मेदेखि मरुन्जेलसम्म हाम्रो सास सासमा धर्म गाँसिएको छ, बिहानदेखि साँझसम्म हरेक प्रक्रियामा धर्म छ। त यस्तो ठाउँलाई धर्मनिरपेक्ष बनाउन त पाइँदैन। तर धर्मनिरपेक्ष बनाइयो, किन बनाइयो भने नेताहरू विदेशीको इसारामा नाचे र नेताको पछाडि लाग्ने त्यो हिन्दू जो ठुलो बहुमत कार्यकर्ता छ उनीहरू नेताको इसारामा नाच्न थाले। हामीलाई मुर्गा बनाइयो भन्ने कुरै कसैले बुझेन यहाँ। अब अहिले अलिअलि बुझ्दैछन्। त्यही भएर आग्रह के हो भने धर्मको मुनि राजनीति हुनुपर्छ क्या, राजनीतिको मुनि धर्मलाई राख्ने होइन। राजनीतिको मुनि धर्मलाई राख्यो भने वितण्डा मचिन्छ, तर धर्मको मुनि राजनीतिलाई राख्यो भने नि अनुशासन, नैतिकता भन्ने कुरो आउँछ। र जहाँनिर अनुशासन र नैतिकता हुन्छ त्यहाँनिर बल्ल सही ढङ्गको एउटा समृद्धिका आधारहरू तयार हुन्छन्। त्यसको लागि पनि मेरो आग्रह के हो भने अब धर्मलाई टाउकोमा राखौँ, यो पार्टीको कुरा छोडिदिउँ न, यो राजनीतिको कुरा छोडिदिउँ। हिजो कुन चाहिँ राजनीतिक दल पावरफुल थियो, आज कमजोर छ, भोलि सिद्धिन्छ त्यो, भोलि नयाँ आउँछ। त यस्ता यो चाहिँ के भन्छन् क्षणिक कुराहरूमा अल्झिनुभन्दा पनि दीर्घकालीन जसले हाम्रो पुर्खाहरूको विरासत जुन हो त्यो विरासतलाई सदाकाल जीवन्त राख्नको लागि पनि हामीले चाहिँ ती कुराहरूलाई अब ध्यान दिनुपर्छ।
हामीले काठमाडौँमा पनि विभिन्न हिन्दू आन्दोलनहरू देख्दा त्यहाँ पहाडी समुदाय मात्रै देखिन्छ, मधेसी समुदायहरूको संलग्नता देखिँदैन। हामी असफल भएको कारण त्यही हो कि एकपक्षीय मात्रै भयो हिन्दुत्वको आन्दोलन।
यो अलिकति त्यो धङधङ्गी चाहिँ छ, पहाडी र मधेसी भन्ने धङधङ्गी अझै पनि छ। हामी हिन्दू हौँ भन्ने चिन्तन त छ, तर हामी एक हुनुपर्छ भन्ने चिन्तन अहिले पनि छैन। र कतिपय मान्छे यति स्वार्थी छन् कि राजनीतिक स्वार्थको लागि हामीलाई अहिले पनि बाँडेर राखेका छन् र हामी त्यो कित्ता काठमा अल्झेर बसिरहेको छौँ कि अब हामीले के बुझ्नु पर्यो भने जसले हामीलाई राजनीतिक पार्टीको नाममा, राजनीतिक स्वार्थको नाममा विभाजन गर्न खोज्छ त्यस्ताको पछि लाग्न हुँदैन भन्ने कुरो त तपाईँ हामीले बुझ्नु पर्यो नि। अनि राजनीतिको एउटा राजनीतिक दल ल मलाई भन्नुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी अनि यो रविन्द्र मिश्रहरू सबै यिनीहरूको सबैको राजनीतिक दर्शन गन्तव्य के हो त? समाजवादी चाहिँ शासन व्यवस्था ल्याउने हो। भनेपछि एउटा समाजवादी व्यवस्था ल्याउँछु भनेर पाँच पाँचवटा छ छवटा राजनीतिक दल किन चाहियो? किन भन्दा हामीलाई विभाजन गरेर हरेकले एउटा एउटा झुन्डमा बाँधेर राख्न चाहन्छ र हामी पनि मूर्ख भएर ती झुन्डहरूमा बाँधिएर बस्न तयार छौँ। र जबसम्म झुन्ड झुन्डमा बाँधिएर बस्छौँ नि तबसम्म हामी नेताको गुलामै हो, नेताले हामीलाई नचाउने नै हो,
हामी बहुमत भएर पनि हाम्रो केही हैसियत नदेखिनुको कारणै हो।
हैसियतै हुँदैन नि। अनि हाम्रो इच्छा अनुसारको कुरो ल्याउनको लागि त हामी एकजुट हुनु पर्यो नि त। हाम्रो इच्छा अनुसारको शासन व्यवस्था ल्याउन त यो राजनीतिक दलहरूलाई लात हान्नु पर्यो, त्यो गुटभन्दा बाहिर निस्केर एउटा सार्वभौम नागरिक बन्नु पर्यो, सचेत स्वविवेकी नागरिक बन्नु पर्यो। अनि पो त्यो नेता पनि ठेगानमा आउँछ र तपाईँ हाम्रो इच्छा अनुसारको शासन व्यवस्था पनि आउँछ, देश पनि त्यही बाटोमा हिँड्छ बल्ल।
पहिला हामीमा यो मधेसी पहाडी भन्ने कन्सेप्ट नै हटाउनु पर्यो।
यो त हटाउनै पर्छ। मधेसी पहाडी भनेरै विभाजन गरिएकै भएर त आज हामी कमजोर भयो त। अनि मधेसमा मुसलमानले वितण्डा मचायो, पहाडमा इसाईहरूले वितण्डा मचायो। हामी एकजुट भएको भए यो भूभागले केही पनि फरक पर्दैन, भाषाले, खानपानले, नस्लले, रङ्गले केही पनि फरक पार्दैन, धर्मले मात्रै माने राख्छ सबैभन्दा माथि हिन्दू धर्म, त्यसपछि मात्रै हामी अन्य कुनै भूगोलको या नस्लको या रङ्गको या जातको या भाषाको मान्छे हो भन्ने कुरो बुझेर हामी एक ढिक्का भइदिएको भए त यिनीहरूले यसरी नाङ्गो नाच नाच्न पाउने थिएन होला।
जस्तो हामीले पहाडमा जुन इसाईकरण भइरहेछ त्यहाँ विभिन्न मन्दिर गुम्बाहरूमाथि आक्रमण हुँदाखेरि तराईका हिन्दू चुप छ, तराईमा हिन्दूहरूमाथि आक्रमण हुँदाखेरि पहाडको हिन्दू चुप छ।
त्यही त भने समन्वय भएन क्या। दुईटा ठुलो शक्ति, पहाडमा पनि हिन्दूवादी शक्ति धेरै ठुलो छ, मधेसमा पनि धेरै ठुलो छ, तर समन्वय भएन। राजनीतिक दृष्टिकोणले मात्रै अहिलेसम्म हामी हेरिरहेछौँ कि पहाडिया मधेसिया भनेर हेरिरहेछौँ। जबसम्म यो फुट ल्याइन्छ नि तबसम्म त यो आक्रमण भइरहेको छ र त्यो आक्रमणको हामी प्रतिकार गर्न सक्ने अवस्थामै पुग्दैनौँ। त्यही भएर योभन्दा माथि उठ्न पर्यो। राष्ट्र र धर्म भन्ने कुरोलाई बुझेर सबै कुरालाई पन्छाएर जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म यो निरन्तर चल्नेवाला छ। र यो चलाउनुकै लागि, यस्तो खालको व्यापार यो देशमा टिकाउनकै लागि हामीलाई यसरी विभाजित गरियो। त्यतिले मात्र नपुगेर चारवटा पाँचवटा समाजवादी व्यवस्था ल्याउँछु भन्ने राजनीतिक दल खडा गरिए र तिनीहरूको तल चाहिँ हामीलाई के गरियो भन्दा राखियो, गुट गुट गुटमा बाँधियो। काङ्ग्रेसले ल्याएको समाजवाद कम्युनिस्टहरूको भन्दा फरक हो र उनीहरूको पनि त एउटै हो नि। तर यहाँ त टाउका देखाइयो, यो काङ्ग्रेस हो, यो कम्युनिस्ट हो, यो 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 भनेर। तर आन्तर्य के हो भने आन्तर्य सबै एउटै हुन्, सबै गोटीहरू हुन् र त्यो गोटीको पनि गोटी हामी बन्दैछौँ।
अस्ति भर्खर जुन तिजको गीतमा सोफिया थापाको कसो गीत आयो, त्यसमा हाम्रा उच्च पदस्थ नेताहरू र सबै पार्टीका चिरपरिचित नेताहरूले नै ठिकै गीत गाएको हो भन्ने प्रतिक्रिया दिए नि।
अनि यिनीहरूलाई भोट हाल्ने त फेरि हिन्दूहरू हो नि।
त्यही त महामूर्खहरू भयो नि त। भने नि अघि कि पार्टीको कार्यकर्ता बनेर बसेका छन् र नेताको जो भनौँ एउटा त्यो ह्याङ छ, त्यो ह्याङभन्दा बाहिर निस्किन सकेका छैन। त्यही भएर त हामी शिकार भइरहेछौँ, हामीमाथि नै आक्रमण गरिरहेछ। जसलाई तपाईँ हामीले हाम्रो नेता ठानिरहेका छौँ, उसैले तपाईँ हाम्रो धर्म संस्कृतिमाथि प्रहार गरिरहेछ भन्ने कुरो तपाईँ हामी बुझिरहेको छैनौँ। त्यो कारणले त उनीहरूको मनोबल बढ्या हो। त्यही भएर मैले भनिरहेको छु कि पार्टी भन्ने कुरालाई छोडौँ, नेता भन्ने कुरालाई छोडौँ, राष्ट्र र धर्म भन्ने कुरालाई मात्रै मानेर राखौँ र त्यो लेभलमा जाउँ, हामी त्यो लेभलको चेतना विकास गरौँ, त्यो हिसाबले सङ्गठित बनाउँ। त्यसपछि यिनीहरू त तपाईँ हाम्रो खुट्टा ढोक्न आफै आउँछन्, तपाईँले भनेअनुसारै गर्छु भन्दै भोलिको भोलि नै यिनीहरूले यो देशलाई चाहिँ धर्मसापेक्ष राष्ट्र बनाउँछन्। त्यसपछि
हामी बहुमत हुँदा हुँदै त हाम्रो हालत यो छ भने हामी पछि 30% 40%मा घट्ने हो भने हिन्दूको हालत के होला नेपालमा?
होइन, यो इसाईहरूको रणनीति के हो भने विश्वलाई इसाई राज्य बनाउने, इस्लामको रणनीति विश्वलाई चाहिँ इस्लाम राज्य बनाउने हो। नेपालमा 50% इसाई पुगेको भोलिपल्टै नेपाललाई इसाई राष्ट्र बना भनेर सडकमा यिनीहरू निस्किनेवाला छन्। इस्लामको यदि 50% चाहिँ जनसङ्ख्या नेपालमा पुग्छ भने भोलिपल्टै उनीहरूले यसलाई इस्लाम राज्य बना भन्ने हो। तर तपाईँ हामी नै बेवकुफ हो जो 80% हुँदाहुँदै पनि धर्मनिरपेक्ष राष्ट्रको वकालत गर्दैछौँ। त हामी जस्ता बहुसङ्ख्यक हुँदाहुँदै त आफ्नै खुट्टामा बन्चरो हान्दैछौँ भने अल्पसङ्ख्यक हुँदा त अर्कोले हाम्रो घाँटी काट्यो भने पनि के अचम्म भएर। र त्यो उसको सोफियाको गीतमा अलिकति थप्न चाहन्छु। केशव प्रसाद आचार्यले रुमाल हल्लाएर पायल्स निको पार्दा कोही नेता बोलेन, यो अन्धविश्वास हो कसैले भनेन। सच्चाइ नामको एउटा चाहिँ भजन मण्डली जो न हिन्दू हो न क्रिस्चियन हो, होइन, न भाले न पोथी टाइपको एउटा छ ग्रुप छ, त्यसले त्यत्रा चाहिँ मान्छेको रोग निको पार्छ भन्दै दुनियाँ मान्छेलाई उल्लु बनाउँदाखेरि कसैले एक शब्द बोलेन, कुनै नेता बोलेनन्। अस्ति पवित्रा कार्कीमाथि एसिड प्रहार भयो, कोही बोल्दैन। अनि के भन्छन् यो हिजो भर्खर तपाईँको ललितपुरमा 5वटा दलित घरहरूलाई एउटा क्रिस्चियन संस्थाले आफ्नो जमिनभित्र घेराबन्दी गरेर नजरबन्दको अवस्थामा राखिदिएछ। त त्यसमा पनि हाम्रा कुनै नेता बोल्दैनन्, जनप्रिय नेताहरू फेरि अरे के भन्छन् जनताको सेवा गर्न गएका नेताहरू कोही बोल्दैनन्, राजनेताहरू होइन कोही बोल्दैनन् त्यो विषयमा।
राजनेता।
तर बोल्छन् कहाँनिर त भन्दा सोफियाको गीतमाथि। त्यो गीत प्रतिबन्धित हुनु ठुलो कुरा हो कि कसैको जीवनमाथि खेलवाड हुनु, कसैको आस्थामाथि खेलवाड हुनु ठुलो कुरो हो त? यहाँ त जीवन र आस्था भन्दा पनि ठुलो एउटा गीतलाई बनाइदिए यिनीहरूले, र त्यसमा त हामी ताली पिटिरहेछौँ, हो त मेरो नेताले सही बोल्यो। यहाँ त कस्तो भयो भने हिन्दू धर्मलाई जति गाली गर्यो नि मान्छे त्यति आधुनिक हेर्नुहोस्, त्यति विद्वान, र हिन्दू धर्मको जति समर्थन गर्यो त्यति पुरातनवादी सोच, त्यति सङ्कीर्ण सोच, त्यति सामन्ती सोच, त्यति चाहिँ यो के भने पछौटे विचार भएको के भन्ने अब त्यसलाई, त्यस्तो खालको चिन्तन छ।
अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। अब यी समस्याहरू यावत छँदैछन्। अब हिन्दुत्वको आन्दोलनमा उत्कर्ष पुर्याउन र आम हिन्दू नागरिकहरू अथवा हिन्दू बौद्ध किराँत भनौँ जो मौलिक सनातन पद्धतिमा बाँचेका नेपालीहरूले के गर्नु पर्ला?
एक ढिक्का हुनुको विकल्प छैन र सबैभन्दा माथि आफ्नो धर्मलाई राख्न पर्यो। तपाईँको वडाध्यक्ष, तपाईँको मेयर, तपाईँको प्रदेश सभाका चाहिँ नेताहरू, तपाईँको केन्द्रीय लेभलका नेताहरू, हरेकलाई तपाईँले सोच्नु धर्मप्रति तपाईँको धारणा के हो। यदि उसले स्पष्ट तरिकाले जवाफ दिन सक्दैन भने त्यसलाई छोडिदिनुहोस्। जसरी मरिसकेको मान्छेलाई जुम्राले पनि छोडेर जान्छ नि, त्यसै गरी तपाईँले यो धर्म नचाहने नेताहरूलाई छोडिदिनु भयो भने भोलिपल्ट ऊ खुरु खुरु तपाईँको आँगनमा आएर ल हजुर म धर्मसापेक्ष राष्ट्रकै वकालत गर्छु भन्न बाध्य हुन्छ र त्यो बाध्य तपाईँ हामीले गराउनुपर्छ। यदि त्यसलाई हामीले यति बोल्न बाध्य गराएनौँ भने धेरै समय पनि चाहिँदैन, तपाईँ हामी मर्नुभन्दा अगाडि नै देख्नेछौँ यहाँ हिन्दूहरू अल्पसङ्ख्यक भइसकेको कुरो। कश्मीरको घटना पनि हामीले सम्झिनुपर्छ, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान सबै हाम्रो आँखा अगाडि छन्। त यी कुराहरूलाई देख्दा देख्दै बुझ्दा बुझ्दै त्यो विदेशीको समस्या हो, नेपालमा त्यस्तो हुन्न भनेर जुन मूर्खपूर्ण तर्क हामी गरिरहेका छौँ नि, जो आफूलाई एकदमै ठानिरहेका छौँ नि, त्यो औकात पनि हामीले धेरै पनि नकुरौँ। मैले भने हामी मर्नुभन्दा अगाडि नै हामी त्यसपछि आफ्नो औकात देख्नेवाला छौँ। जय गोरख।